हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। जो साथीहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सन्चै रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आराम रहनुहोला भन्दै म चाहिँ हजुरहरूलाई एउटा सानो यसो समुद्र किनारतिर घुमघाम गरेको सानो भिडियो बनाउने कोसिस गरेको छु। भिडियो प्लिज, भिडियो धेरै राम्रो नभए पनि, धेरै राम्रो बनाउन नसके पनि प्लिज भिडियो हेरेर comment, like, comment, share, subscribe गरिदिनु होला र साथै हजुरहरूले प्रतिक्रिया पनि जनाइदिनु होला। म चाहिँ सानो हजुरहरू समक्ष सानो यसो यो समुद्र किनारतिर घुमघाम गरेको सानो भिडियो बनाउँदैछु। र भिडियो खासै नराम्रो भए पनि, खासै धेरै राम्रो भिडियो बनाउन त ढङ्ग नै पुग्दैन होइन, ठिकै छ, अब जस्तो जानिन्छ त्यस्तै बनाइन्छ। यसो अलिअलि लरङ तरङ बनाउने कोसिस गर्दैछु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो चाहिँ खासमा अब केही छैन, त्यस्तो खतरनाक चाहिँ छैन, अब ठिकै नर्मलै छ। पनि यसो हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ यसो यो समुद्रको किनारतिरको भिडियो हजुरहरूलाई हेर्नुहोस्, यो चाहिँ ट्याक्कसँगले हेर्नुहोस्, भुइँकटा जस्तै छ। यतापट्टिको दृश्य हेर्नुहोस्, सोगाछी छ त्यो पनि। त्यस पछाडि उता हेर्नुहोस्, चारैतिर बिल्डिङ, यता हेर्नुहोस् घुमेर पानी, समुद्र। यो चाहिँ समुद्रको किनार छ होइन, यो चाहिँ समुद्रको किनार छ। यो चाहिँ समुद्र, त्यही समुद्रको किनारतिरको भिडियो सानो बनाउने कोसिस गरेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो चाहिँ अब सुरु हुन्छ है त। आज मौसम चाहिँ खतरा छ साथीहरू, मौसम चाहिँ खतरा छ। हेर्नुहोस् यहाँ त रोड पनि टाइल मार्बल हेर्नु, रोड चम्केको, के गर्ने, रोड चाहिँ चम्केको छ। म चाहिँ यसो समुद्रको किनारतिर घुमघाम गरौँ भनेर निक्लेको छु। यहाँ चाहिँ रोड चाहिँ खतरनाकै छ होइन। बाटो हेर्नु न, बाटो हो यो हाम्रोतिर त। हेर्नुहोस् के गर्ने, गाह्रो छ। घर पनि यस्तो बनाउन सक्दैनन् मान्छेहरूले पैसा भएपछि। हेर्नुहोस् यहाँ रोडको हालत हेर्नुहोस्, रोड कस्तो छ। यो चाहिँ मान्छे हिँड्ने सिन्ने यसो पार्किङ है साथीहरू, हेर्नु न कस्तो खतरनाक छ। अनि यो हेर्नु न, गार्डन बनाएको छ हेर्नुहोस् ट्याक्कसँगले। यो चाहिँ बिल्डिङको गार्डन हेर्नु, ट्याक्क फुलसुल रोपेर हेर्नुहोस्, लाइट लगाएको छ हेर्नुहोस्। लाइटको स्टाइल हेर्नु त, यहाँ क्यामेरा जस्तै छ नि त। यताबाट यता, यताबाट यता एउटा, यताबाट एउटा, दुईवटा हेर्नुहोस्। त्यो चाहिँ रुखलाई राति चाहिँ रुखको सो आओस् भनेर हेर्नु त ट्याक्कै खतरनाक छ नि त क्यामेरा। तर यो चाहिँ लाइट हो है, क्यामेरा होइन। हेर्नु न, पानी पटाउनलाई यस्तो बनाएको लाइट हेर्नुहोस् के खतरा छ, खतरा। अरे बाफरे, डिजाइन हेर्नु, यो खम्बा जस्तो देखिएको सबै लाइट हेर्नु। यहाँ चाहिँ अब रुख बिरुवाहरू हाम्रोतिर चाहिँ धेरै छ र मान्यता छैन, यहाँ चाहिँ छैन, त्यही भएर यहाँ चाहिँ धेरै मान्यता छ। हेर्नुहोस् हाम्रोतिर त धेरै छ नि त, त्यही भएर त्यसको इज्जत छैन, यहाँ चाहिँ छैन। त्यही भएर हेर्नु कति सजाएर ट्याक्क राखेको छ बिल्डिङमा। हेर्नु फुल गार्डन हेर्नु त कसरी सजाएर राखेको छ ट्याक्क। म चाहिँ हजुरहरूलाई यसो घुम्दै घुम्दै समुद्रको किनारतिर घुम्दैछु होइन। यसो हेर्नु नि त समुद्रको नजारा पनि मजा ल्याइदिनुहोस् सबै साथीहरूलाई। भिडियो प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियो चाहिँ यसो जानी नजानी भए पनि बनाउने कोसिस गर्दैछु। यहाँ हेर्नुहोस् यो बाटो हेर्नु त, चराले हगेर चरा बसिरहेको छ हेर्नु, ढुकुर ढुकुर बिचरा कुदिरहेको छ हेर्नु, मान्छे त छैनन् अनि के गर्ने। यो चाहिँ त्यो खजुरको जुलेबीको हो, जुलेबी गाछी, जुलेबीको रुख हेर्नु न कस्तो। यहाँ चाहिँ यो चाहिँ ज्याद्रो हुँदो रहेछ क्या, यो चाहिँ फेरि जहाँ पनि हुँदो रहेछ। त्यही भएर म चाहिँ यसो समुद्र किनारतिर घुमौँ भनेर हजुरहरूलाई नि यसो भिडियोमा ल नि त देखाइदिउँ।
मेरा सम्पूर्ण भ्युवर्स साथीहरूले पनि हेर्नुहोस्, समुद्रको किनारको मजा लिनुहोस् भनेर चाहिँ स्याट्टासँगले म चाहिँ भिडियो बनाउँदैछु। हेर्नुहोस् यहाँ त लाइट हेर्नु कस्तै लगाएको छ, यसको भित्रभित्र लाइट छ हेर्नु त। हाम्रो चाहिँ यहाँ गुडिया सिंह रहेछ, गुडिया सिंह खजुरका रुखहरू हेर्नुहोस् ट्याक्क पारेर। आज चाहिँ म अस्ति चाहिँ उता अर्को साइडतिर घुमेको थिएँ होइन, आज चाहिँ यता पालो गरी गरी घुम्नु पऱ्यो नि त, एकैतिर मात्रै घुमेर भएन। त्यही भएर म चाहिँ आज चाहिँ यतै समुद्र किनारे हेर्नु त सजावट कस्तो छ, अरे बाफ्रे, यो चाहिँ सजाउनलाई बनाएको रहेछ। हेर्नु पानी कस्तो हरियो छ। त्यो चाहिँ चाँदवाला बिल्डिङ चाहिँ पर छ, फेरि नयाँ बन्दैछ हेर्नुहोस्। यो चाहिँ त्यो माछा लट्काएकोवाला बिल्डिङ हो क्या, माछा लट्काएकोवाला बिल्डिङ। चारैतिर हेर्नुहोस्, यो चाहिँ घुमेर यो चाहिँ यसो मान्छेहरू त्यो ऊबाट बोटबाट डुङ्गाबाट मान्छे आयो भने त्यो ओर्लिएर अनि ऊ त्यहाँ आएर उत्रेर यता आउनेवाला हो क्या, पुल बनाएको यो चाहिँ मान्छे ट्याक्कसँगले त्यो चाहिँ त्यसरी बनाएको हो। ट्याक्कसँगले हेर्नु सजाएर बनाएको छ होइन, क्यामेरा स्यामेरा लगाएको छ ट्याक्कसँगले। क्यामेरा त यहाँ भइ नै हाल्छ, क्यामेरा त नहुने कुरै भएन। तर समुद्र चाहिँ हेर्नु नजिकबाट चाहिँ अब यो चाहिँ ठुलो चाहिँ होइन, सानो हो। उताबाट पानी चाहिँ मिलाएको छ समुद्रबाट, तर ठुलो पानी जहाज आउनेवाला चाहिँ होइन। यो चाहिँ यसो मिलाएको मात्रै हो। बाटो चाहिँ बन्द गरेको रहेछ क्या, बन्द त होइन रहेछ, र पनि यसो हेर्नु न साफसफाइ त कस्तो छ नि त, खतरनाक चम्काएर यो सबै मार्बलहरू लगाएर हेर्नु न भित्तामा ट्याक्कसँगले। यो चाहिँ बाटो चाहिँ बन्द रहेछ होइन, बाटो चाहिँ बन्द रहेछ, बाटो चाहिँ बन्द रहेछ, तर यो बाहिर बाहिर चाहिँ घुम्न पाइने रहेछ। हेर्नुहोस् है त, सबै त्यतातिर घर सर बनाउँदैछन् हेर्नुहोस्। अनि समुद्रको नजारा हेर्नुहोस् है, समुद्रको नजारा हेर्नुहोस् है ट्याक्कसँगले। त्यो खजुरका रुख ट्याक्कैसँगले खजुरका रुखहरू हेर्नु, मस्त मस्त खजुरका रुखहरू। के गर्ने, गाह्रो छ साथीहरू, गाह्रो छ ट्याक्कसँगले। म अस्ति घुमेको साइड चाहिँ अर्को साइड हो, यो चाहिँ अर्को साइड। के गर्ने, एकैतिर घुमेर भएन नि त, घुमी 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 हिँड्नु पऱ्यो, त्यही भएर घुमेर हिँड्दैछु। यो चाहिँ समुद्रको खास नजारा हेर्नुहोस्, खास नजारा समुद्रको चाहिँ आज पानी चाहिँ हल्लिँदैछ साथीहरू, हावा चल्यो नि त। पानी हेर्नु न कस्तो छ, हरियो समुद्र हेर्न सक्नुहुन्छ। पानी चाहिँ धेरै हावा चलेपछि यस्तै गर्छ, छाल आउँछ नि त पानीमा, त्यही भएर रात बेलुका त अझ खतरनाक आउँछ, सुइँ सुइँ पान्छ त बेलुका त, खतरनाक हुन्छ बेलुका त। अहिले त अब दिउँसो छ, त्यही भएर भिडियो साथीहरू म चाहिँ हजुरहरू समक्ष सानो हल्का टाइपको, त्यस्तो खतरनाक त होइन, हल्का टाइपको भिडियो बनाउँदैछु। यसो यो चाहिँ समुद्रको घुम्ने ठाउँ हो कि यो चाहिँ बेलुका यसो रुममा तातो चिसो हावा खाँदा खाँदा बोर हुने र यसो समुद्र किनारतिर घुम्नेहरूका लागि चाहिँ बनाएको हेर्नु। यो फेरि यसमा पुरै व्यवस्था छ, टोइलेट बाथरुम साथरुम बनाएर यसो घुम्न आउने मान्छेहरूलाई अभर पर्छ भनेर होइन, त्यही भएर यो चाहिँ म चाहिँ यसो घुम्दैछु क्या साथीहरू। त्यति हाइफाई एरिया नभए पनि हेर्नु न, यहाँ चाहिँ समुद्र भइहाल्यो।
यहाँ चाहिँ हजुर हाम्रो हेर्नुहोस् गार्डन बनाएको छ ट्याक्क पारेर, समुद्र किनारको गार्डन यो चाहिँ। अनि गार्डन चाहिँ फेरि धेरै सजावट हुन्छ हेर्नु, ट्याक्क पारेछ, साफसफाइ ट्याक्क त्यही अनुसारले बनाएको छ। म चाहिँ अब बसेर भिडियो चाहिँ धेरै हल्लिन्छ होला, अब बसेर चाहिँ बनाउन टाइम पाइनँ, यसो हिँड्दै हिँड्दै बनाएको छु होइन। अब हिँड्न भनेर त्यति स्पिडमा चाहिँ होइन, ठिक ठिकै छ। अब सानो भिडियो बनाएको छु, के गर्ने साथीहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनुहोला। यहाँ चाहिँ अब हेर्नु न बस्ने ठाउँहरू चाहिँ धेरै सजावट चाहिँ धेरै नै गरे हुन्छ, किनभने खर्च मान्छेलाई आकर्षण गर्नलाई हो क्या यो चाहिँ। हेर्नु न फुल हरियो ट्याक्क भुइँकटर घारीमा आइपुग्यो। हेर्नु त भुइँकटर कति सप्रेको छ। आम्मा, अस्ति हाम्रो एकजना साथीले चाहिँ भुइँकटर फल्छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ फल्नेवाला चाहिँ होइन, हेर्नुहोस् यो चाहिँ सजाउनेवाला हो, तर खतरनाक छ हेर्नु न, बडा खतरनाक छ। यो चाहिँ भुइँकटर जस्तो सोगाछी हो, भुइँकटर चाहिँ होइन। के गर्ने चाहिँ फुलबारी पनि छ। अनि यहाँ चाहिँ यसो घुम्न बस्ने होइन, अब यसो मान्छेलाई अब हावासावा खानलाई ट्याक्क हेर्नुहोस्। बाटोको सजावट चाहिँ खतरनाक छ क्या, बाटोको चाहिँ साथीहरू कुरै नगर्नुहोस्, यस्तो सजाएर बनाएको छ हेर्नुहोस्। बाटोको चाहिँ कुरै छोड्नुहोस् होइन, सजावट चाहिँ धेरै छ, त्यस कारणले फुलबारी पनि त्यस्तै छ हेर्नुहोस्। लाइट लगाएको हेर्नुहोस् कति छ लाइट, एउटै पोलमा चार चारवटा लाइट हेर्नुहोस्। यो चाहिँ फुल चाहिँ डिजाइन खतरै रहेछ होइन, फुलको डिजाइन चाहिँ खतरै छ। के गर्ने, फुल चाहिँ अस्ति भन्दा नि अहिले फुलेछ यहाँ, अहिले फुलेछ यहाँ। फुल चाहिँ धेरै दामी छ। भिडियो चाहिँ कन्टिन्यू रहनेछ, हेर्दै गर्नुहोला भिडियो चाहिँ प्लिज। खाडीको रमल घारीमा पनि यस्तो फुल छ हेर्नुहोस्, रमल घारीभित्र पनि रमलै रमल छ। माटो किनेर ल्याएर नि यस्तो फुल लगाएको छ हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो मान्छे के गर्ने।